नमस्कार, म गायक तथा कलाकार Azhar Jangam. I would like you all to like, share and subscribe the channel of Sahayatra Television. Thank you very much.
साहित्यको उत्थान, सगरमाथा साहित्य प्रतिष्ठानको अभियान, यो मूल नाराका साथ विक्रम सम्वत 2069 माघ 25 गते युएईको राजधानी अबुधाबीमा सगरमाथा साहित्य प्रतिष्ठानको गठन गरिएको थियो। प्रवासमा रहेका साहित्य साधकहरू जो नेपाली भाषा साहित्यलाई प्रेम गर्नुहुन्छ, ती साहित्य अनुरागीहरूको सक्रियतामा 2069 साल माघ 25 गते युएईको राजधानी अबुधाबीमा सगरमाथा साहित्य प्रतिष्ठानको गठन गरिएको थियो र 2071 सालमा संस्थाको सदस्यहरूको संयुक्त कविता सङ्ग्रह प्रवासका फुलहरू पनि प्रकाशित छ। सामाजिक सेवाको रूपमा 2072मा जब महाभूकम्पको कहर नेपालीले भोग्नु पर्यो, त्यति बेला पीडितहरूको निम्ति प्रवासमा आर्थिक सङ्कलन अभियान सुरु गरेर नेपालमा पीडितहरूलाई राहत वितरण कार्य पनि सगरमाथा साहित्य प्रतिष्ठानको अगुवाईमा हुन गयो। यसैगरी आर्थिक अभावका कारण उपचार गर्न नसकेका आर्थिक रूपमा विपन्न शारीरिक अशक्तलाई पनि आर्थिक सहयोग गर्ने काम सगरमाथा साहित्य प्रतिष्ठानले गर्दै आइराखेको छ। 2072मै संस्थाबाट अर्धवार्षिक साहित्यिक पत्रिका प्रतिबिम्ब पनि प्रकाशन गरिएको छ। यसैगरी 2075मा कृष्ण विश्वकर्माको अध्यक्षतामा नयाँ कार्यसमिति गठन गरिएको छ। हाल यो कार्यक्रम यहाँ नेपालमा यसरी आयोजना हुँदै गर्दा यो संस्थाको नेतृत्वमा आदरणीय कृष्ण विश्वकर्मा हुनुहुन्छ र यो हलमा उपस्थित तपाईहरू सम्पूर्णलाई आजको कार्यक्रमको सञ्चालक म विजय विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिकता प्रदान गर्नतर्फ लाग्दैछु। अगाडि आएर ड्यासमा सभापतिको आसन ग्रहण गरिदिनु न। स्रष्टा सम्मान, पुरस्कार वितरण र काव्य परिक्रमा 2075 कार्यक्रमका संयोजक आदरणीय श्री शिशिरज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आएर सभापतिको आसन ग्रहण गरिदिनुहोला। सगरमाथा साहित्य प्रतिष्ठानले मोती जयन्तीको 153औं मोती जयन्तीको अवसरमा आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगिता 2075मा कुल 250 जना गजलकारहरूका गजल चाहिने सहभागी भएका थिए। 250 जना गजलकारहरूले सहभागिता जनाउनु भएको थियो र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उक्त प्रतियोगितामा 5वटा गजलकारहरूलाई चाहिँ नि विजेता घोषित गरिएको थियो, जसमा प्रथम अर्घाखाँचीका प्रकाश खनाल हुनुभयो भने द्वितीय गोर्खाका सुगम समीप हुनुभयो, त्यसै गरी तृतीय गोर्खाकै रञ्जित बाबु नराल हुनुभयो, त्यसै गरी सान्त्वनामा कास्कीका विक्रम परियारजी र नवलपरासीकी गजलकार दिलु थापा मगर चाहिँ नि सान्त्वना पुरस्कारबाट चाहिँ पुरस्कृत हुँदै हुनुहुन्छ। आज मैले जानकारी गराएँ, त्यसैले हामीले त्यहाँ पुरस्कार वितरण कार्यक्रम पनि लेखेका छौँ। आदरणीय पोस्टराज चापागाई हुनुहुन्छ, म उहाँलाई मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखराबाट पाल्नुभएका आदरणीय गजलकार, गजलगुरु, गजल अन्वेषक, जसले गजलका क्षेत्रमा अनुसन्धान गर्दै आउनुभएको छ, आफ्नो अन्वेषणलाई चाहिँ जारी राख्दै आउनुभएको छ, आदरणीय गुरु आवास शर्मालाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कविडाँडा साहित्य समाजका आदरणीय अध्यक्ष, वीरेन्द्र बहुमुखी क्याम्पसका पूर्व प्रमुख आदरणीय एलबी छेत्री सरलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखराम सरले मलाई जानकारी गराउनु भयो कि होइन उहाँ त नेपाल आइसक्नु भएको छ, and I was extremely happy. गजलमञ्च चितवनका संस्थापक अध्यक्ष आदरणीय श्री धनराज गिरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई यो जानकारी गराउन पाउँदा वास्तवमै असाध्यै खुसीको अनुभूति भइरहेको छ कि यो कार्यक्रमलाई भनेर विभिन्न जिल्लाबाट, विभिन्न विभिन्न जिल्लाबाट अतिथिहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। ब्याज वितरणका लागि मैले स्वयंसेविका बहिनीहरूलाई अनुरोध गर्दछु र हामीले यहाँ पनि खादाको सट्टा सयपत्री मालाले हामीले अतिथिहरूलाई स्वागत गर्नेछौँ। कृपया उक्त माला पनि अर्पण गरिदिनु होला अतिथिज्यूहरूमा। अब हामी राष्ट्रगानको सम्मानमा सबैजना उठिदिनु हुन म अनुरोध गर्दछु। सुरु हुन्छ। नुवाकोटबाट पाल्नुभएका आदरणीय राजु भण्डारी सरलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नेपाली साहित्यको संरक्षण, सम्वर्धन र विकासको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान भन्ने मूल नाराका साथ प्रवासमा सञ्चालन भएको सगरमाथा साहित्य प्रतिष्ठानको यस पुरस्कार वितरण, स्रष्टा सम्मान तथा पुरस्कार वितरण, रचना वाचन साथै काव्य परिक्रमा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निम्तोलाई स्वीकारेर पालिदिनु भएको सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, साहित्यको क्षेत्रमा कलम चलाउनुहुने समस्त अग्रज साहित्यकारज्यूहरू, आदरणीय गुरुहरू, सगरमाथा साहित्य प्रतिष्ठानका संस्थागत साथै हाल कार्यरत समस्त मेरा सहकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा सबैभन्दा पहिले म राजु भण्डारी नुवाकोटको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। प्रवासमा 50-52 डिग्रीको तातो घाममा परेड खेल्दा खेल्दै रगत र पसिनाले लचप्प भिजेको शरीर, शिथिल मस्तिष्क अनि पारिवारिक तनाव लगायत आफूमा भएको विभिन्न समस्याको बावजुद पनि नेपाली साहित्यलाई, कलालाई उन्नति र विकास गर्नको लागि प्रवासमा रहेर स्थापित यस सगरमाथा साहित्य प्रतिष्ठान नेपाल, जसले नेपाली साहित्यको क्षेत्रमा स्थापना कालदेखि नै यसको उन्नयन र विकासको लागि, नेपाली साहित्यको उन्नयन र विकासको लागि गर्दै आएको महत्त्वपूर्ण कार्यहरू यहाँहरूलाई अघि उद्घोषकज्यूले थोरै जानकारी गराइसक्नुभयो। यसको साथै यो संस्थाले विभिन्न समयमा समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्ने लगायत साहित्यिक विभिन्न गोष्ठीहरू साथै विभिन्न साहित्यिक कार्यक्रमहरू अगाडि ल्याउँदै गरेको छ, ल्याउँदै गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ र गर्दै गरेको कुरा जानकारी गराउन पनि चाहन्छु। र 2075 सालमा यो नेपाली साहित्यको क्षेत्रमा एउटा अलिकति फड्को मारेको यो संस्था विश्वव्यापी गजल प्रतियोगिता सञ्चालन गर्न सफल भयो। यो हामीमा एउटा महत्त्वपूर्ण क्षण रहेको छ। र यसै अन्तर्गत आजको यस समारोहमा यो पुरस्कार वितरण लगायतको यस समारोहमा पालिदिनु भएकोमा समस्त अग्रजज्यूहरू र साहित्यिक वर्गहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बौद्धिक व्यक्तित्वहरूमा फेरि एकपटक म यो हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो, विभिन्न जिल्लाहरूबाट पालिदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो। यसको लागि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद राजु भण्डारी सर। उहाँले भनेअनुसार आफू जहाँ रहे पनि, जुनसुकै अवस्थामा रहे पनि आफ्नो माटो र आफ्नो भाषा आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ भन्ने भनाइको अनुपम उदाहरण हो यो कार्यक्रम कि यो संस्था जुन प्रवासमा रहेका नेपाली सपुतहरूको, नेपाली भाषाप्रेमी, नेपाली साहित्यप्रेमीको सक्रियतामा गठन भएको संस्था हो। अनलाइनबाट उहाँहरूले गजल प्रतियोगिता पनि आयोजना गर्नुभयो र त्यसको पुरस्कार वितरण समारोहमा यतिखेर छौँ हामी। म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि एकपटक पुनः हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी अबको चरणमा नेपाली साहित्यको श्रीवृद्धिका लागि योगदान गर्दा गर्दै दिवंगत हुनुभएका स्रष्टाहरूको स्मरणमा एक मिनेटको मौन धारण गर्नेछौँ। त्यसका लागि म उपस्थित हजुर सम्पूर्ण अतिथि ज्यूहरूलाई उठिदिनु हुन अनुरोध गर्दछु। नेपाली साहित्यको, नेपाली भाषाको सेवामा आफ्नो जीवन समर्पण गर्नेहरूको सम्झनामा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै अबको एक मिनेट हामी मौन धारण गर्नेछौँ। समय सुरु। हार्दिक धन्यवाद। नेपाली भाषा साहित्यको क्षेत्रमा आफ्नो जीवन आहुति दिनेहरूको सम्झनामा हामीले एक मिनेट मौन धारण गरेका छौँ। कृपया संयुक्त रूपमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनुहोला। आदरणीय शिशिर दूरबस्तीको सर, जो यो कार्यक्रमको संयोजक हुनुहुन्छ, ले पानसमा रहेको दीप प्रज्वलन गरेर यो कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री पोषराज चापागाईज्यूले पनि दीप प्रज्वलन गरेर, पानसमा रहेको दीप प्रज्वलन गरेर कार्यक्रमको विधिवत उद्घाटन गर्नुभएको छ। हार्दिक धन्यवाद। अबको क्रममा म सगरमाथा साहित्य प्रतिष्ठान नेपालका पूर्वाध्यक्ष आदरणीय किरण कौशल मेङ्गो, जो हाल पोर्चुगलमा हुनुहुन्छ, ले पठाउनु भएको शुभकामना मन्तव्य, शुभकामना सन्देश वाचन गर्न गइरहेको छु। उहाँ लेख्नुहुन्छ, सगरमाथा आफैमा हाम्रो गौरव हो, अझ भनौँ हाम्रो शिर हो। यही गौरवसँग जोडेर नेपाली साहित्य भाषा कलाको उत्थान र सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामी आधा दर्जन युवाहरू बालुवामा रोपिएको दुबोमाथि र खजुरको बोटमुनि बसेर 2069 साल माघ 25 गते दुबईमा जन्माइएको संस्था हो सगरमाथा साहित्य प्रतिष्ठान नेपाल। ऊ बेला संस्थाको खाका मात्र कोरिएको जस्तो भए पनि संयुक्त कृति प्रकाशनदेखि लिएर अर्धवार्षिक साहित्यिक पत्रिका प्रकाशन जस्ता कार्य गर्दै आएको थियो। वर्तमान समितिका अध्यक्ष कृष्ण विश्वकर्मा, उपाध्यक्षद्वय सेलकर पाखरिन र सुरज राणा, महासचिव अमन एकल, संस्थाको संरक्षक समर चेम्जोङ, आभास लगायत सबै पदाधिकारीहरूको पहलमा हालै अन्तर्राष्ट्रिय गजल अनलाइन प्रतियोगिता सम्पन्न गर्नु भएको छ। यो प्रतियोगितामा आफ्नो अमूल्य रचना पठाएर सहयोग गर्नुहुने सबै सर्जकहरूलाई धेरै धेरै धन्यवाद छ। प्रतियोगितामा विजयी हुनुभएका गजलकार सबैमा बधाई तथा शुभकामना। प्रतियोगितालाई सफल बनाउनमा अहम भूमिका खेल्नुहुने निर्णायक मण्डलीका गजल गुरु भक्तिप्रसाद पौडेल, घनेन्द्र ओझा र टक गुरुङज्यूलाई हृदयदेखि नै धन्यवाद छ। र अन्त्यमा विजयी प्रतियोगीहरूलाई पुरस्कार वितरण कार्यक्रम चितवनमा सम्पन्न गराउन जिम्मा लिएर अहोरात्र खट्नुहुने शिशिर दूरबस्तीको र विजय सरलाई पनि धेरै धेरै धन्यवाद छ। हाल पोर्चुगलमा रहनुभएका सगरमाथा साहित्य प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय कृष्ण कौशल मेङ्मोले पठाउनु भएको शुभकामना सन्देश भर्खरै मैले वाचन गरेँ। सगरमाथा साहित्य प्रतिष्ठान युएईले 153औं मोती जयन्तीको अवसरमा आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगिता 2075मा विजयी हुनुभएका पाँचवटै गजलकारहरू हामी समक्ष आइपुग्नु भएको छ। म पाँचवटै गजलकारहरूको नाम उच्चारण गर्नेछु र उहाँलाई यहाँ अगाडि मेरो लेफ्ट साइडमा भएको टेबलमा आएर आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्नेछु। 250 जना गजलकारका गजलहरूबाट पाँचवटा उत्कृष्ट गजल चयन गरिएका थिए। म नम्बर 5 सान्त्वनामा पर्न सफल नवलपरासीकी आदरणीय गजलकार दिलु थापा मगरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नम्बर 4 सान्त्वनामै पर्न सफल कास्कीका गजलकार आदरणीय विक्रम परियारज्यूलाई पनि उहाँसँगै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नम्बर 3 तृतीयमा पर्न सफल गोर्खाका गजलकार आदरणीय रञ्जित बाबु नरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु अगाडि आएर। यसै गरी नम्बर 2 द्वितीयमा पर्न सफल गोर्खाकै आदरणीय सुगम समीपज्यूलाई पनि उहाँहरूसँगै आएर बसिदिनु हुन निवेदन गर्दछु। यसै गरी अर्घाखाँचीका प्रकाश खनाल, जो सगरमाथा साहित्य प्रतिष्ठानले आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगिताका विजयी गजलकार हुनुहुन्छ, कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। उहाँको गजल प्रथम हुन सफल भएको थियो। अब हामी पुरस्कार वितरणको कार्यक्रमतर्फ चरणतर्फ लाग्न चाहन्छौँ। म पुरस्कृत गजलकारको नाम वाचन गर्नेछु। उहाँहरूले आएर पहिला आफ्नो पुरस्कृत गजल वाचन गर्नुहुनेछ, त्यसपछि आफ्नो पुरस्कार ग्रहण गर्नुहुनेछ। नम्बर 5 मा पर्न सफल आदरणीय दिलु थापा मगर, जो नवलपरासीबाट हुनुहुन्छ, पुरस्कार स्वरूप नगद रु 2500 र एउटा प्रमाणपत्र प्रदान गरिनेछ। उक्त पुरस्कार प्रदान गरिदिनु हुन म आजको कार्यक्रमका विशेष अतिथि आदरणीय गुरु धनराज गिरीलाई हार्दिक अनुरोध गर्नेछु। म हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यो गजल प्रतियोगिताका निर्णायक त्रय आदरणीय भक्तिप्रसाद पौड्याल, टक गुरुङ र घनेन्द्र ओझा हुनुहुन्थ्यो। उहाँहरूले गरेको निर्णय हो यो गजल चाहिँ नि सान्त्वनामा पर्न सफल भएको छ। उहाँलाई हार्दिक बधाई र उक्त पुरस्कार अर्पण गरिदिनु हुन म आजको कार्यक्रमका विशेष अतिथि आदरणीय धनराज गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ र नगद रु 2500 पनि प्रदान गरिएको छ। उहाँको गजल बहुत शानदार लाग्यो मलाई। यो प्रमाणपत्र म सस्वर वाचन गरेर सुनाउन गइरहेको छु। नेपाली साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान नेपाल स्थापना 2069 प्रमाणपत्र। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगिता 2075 मा सहभागी भई सान्त्वना स्थान हासिल गर्नुहुने नवलपुर निवासी श्री दिलु थापा मगरज्यूलाई निरन्तर सहयोगका साथै तपाईँको साहित्यिक यात्राले थप उन्नति गरोस् भन्ने कामना गर्दै नगद रु 2500 सहित यो प्रमाणपत्र सगर्व प्रदान गरिएको छ। महासचिव अमन एकल, कार्यक्रम संयोजक शिशिर दूरबस्तीको प्रमुख अतिथि पोस्टराज चापागाई, अध्यक्ष कृष्ण विश्वकर्मा। धन्यवाद। हार्दिक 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 बधाई ज्ञापन गर्न चाहन्छु म दिलु थापा मगरज्यू। यसै गरी कास्कीका गजलकार आदरणीय विक्रम परियार 246 अन्य सहभागीहरूको गजललाई उछिन्दै सान्त्वना स्थान प्राप्त गर्न सफल पुरस्कार प्रदान गरिदिनु हुन म पुनः आदरणीय गुरु धनराज गिरीज्यूलाई नै अनुरोध गर्न चाहन्छु। सान्त्वनामा पर्न सफल गजलकार आदरणीय विक्रम परियारज्यू, हार्दिक बधाई छ। यसै गरी अब म स्टेजमा तृतीय स्थान प्राप्त गर्न सफल गोर्खाका गजलकार आदरणीय रञ्जित बाबु नरालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उक्त पुरस्कार अर्पण गरिदिनु हुन म यो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय आवास शर्माज्यूमा हार्दिक अनुरोध गर्दछु। पोखराबाट पाल्नुभएका आदरणीय गजल गुरु गजल अन्वेषकलाई उक्त पुरस्कार अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्य 247 गजलहरूलाई उछिन्दै तृतीय हुन सफल गजल एउटा गुरु र चेला बीचको अनुपम प्रेमको दृश्य हामी अवलोकन गरिरहेका छौँ, जुन निकै भावुक छ। प्रवासमा रहेका प्रवासी साहित्य प्रेमीहरूले गठन गरेको संस्था सगरमाथा साहित्य प्रतिष्ठानको स्रष्टा सम्मान पुरस्कार वितरण तथा काव्य वाचन कार्यक्रममा छौँ। यतिखेर हामी तृतीय पुरस्कार पनि हामीले अर्पण गरिसकेका छौँ। अब हामी दोस्रो प्रतियोगितामा दोस्रो हुन सफल गजलकार आदरणीय सुगम समीपज्यूलाई पुरस्कृत गर्न गइरहेका छौँ। म उहाँलाई आफ्नो पुरस्कृत गजल पुरस्कार ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। र द्वितीय हुन सफल गजलकारलाई पुरस्कृत गरिदिनु हुन म आजको कार्यक्रमका विशेष अतिथि आदरणीय एलबी छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। द्वितीय हुन सफल सुगम समीपज्यूले नगद रु 7000 का साथै एउटा प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ। द्वितीय स्थान प्राप्त गर्न सफल गजल एवं गजलकारलाई हामीले भर्खरै पुरस्कृत गरेका छौँ। पुरस्कृत सम्पूर्ण गजलकारहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट भर्खरै। यसै गरी घडी भएको छ कि हामीले प्रथम पुरस्कार अर्पण गरौँ। सगरमाथा साहित्य प्रतिष्ठान युएले 153औं मोती जयन्तीको अवसरमा आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगिता 2075 मा सहभागी कुल 250 जनाका गजल मध्येबाट प्रथम हुन सफल गजलकार आदरणीय प्रकाश खनालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँ स्वागत गरौँ। आगोले एक फेर आफ्नो भविष्य सम्झोस्। प्रथम गजलको शेरहरूको शक्ति हेर्नुहोस्। आगोले एक फेर आफ्नो भविष्य सम्झोस्, आफ्नो भविष्य सम्झोस्। आगोले एक फेर दन्केर दुधलाई वात्तै उमाल्नु पूर्व। आगोले एक फेर आफ्नो भविष्य सम्झोस्, दन्केर दुधलाई वात्तै उमाल्नु पूर्व। गजलको शक्ति। एकपल्ट जोरदार ताली बजोस् यो शेरका लागि। यो शेरका सर्जक प्रकाश खनालका लागि एकपल्ट फेरि ताली बजोस् भन्ने म चाहन्छु। वास्तवमै बहुत शक्तिशाली गजल। हार्दिक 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 बधाई ज्ञापन गर्न चाहन्छु म। पुरस्कार अर्पण गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय पोस्टराज चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई साथ दिनुहुनेछ आजको कार्यक्रमका सभापति शिशिर दूरबस्तीको। हार्दिक बधाई छ प्रथम हुन सफल गजलकार प्रकाश खनालज्यूमा। उहाँलाई पुरस्कार स्वरूप रु 10,000 नगद र एउटा प्रमाणपत्र पोस्टराज चापागाईज्यू, जो यो समारोहका प्रमुख अतिथि पनि हुनुहुन्छ, संयुक्त रूपमा उहाँलाई साथ दिँदै हुनुहुन्छ। यो कार्यक्रमका सभापति श्री शिशिर दूरबस्तीको छ। हार्दिक बधाई छ। त्योभन्दा अगाडि एउटा सम्मान कार्यक्रमको चरणमा, स्रष्टा सम्मान कार्यक्रमको चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ। नेपाली भाषा साहित्यमा अतुलनीय योगदान पुर्याए बापत सगरमाथा साहित्य प्रतिष्ठानले आदरणीय साहित्यसेवी दलवीर सिंह बराइली घायलज्यूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। कृपया उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले उहाँको स्वागत गरिदिनु होला। उहाँलाई सम्मान गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथि र विशेष अतिथि द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले संयुक्त रूपमा आदरणीय साहित्यसेवी दलवीर सिंह बराइली घायलज्यूलाई सम्मान गर्नुहुनेछ। दलवीर सिंह बराइली जो रामेछापबाट हुनुहुन्छ, उहाँले नेपाली साहित्यलाई पुर्याएको अतुलनीय योगदान बापत सम्मान कार्यक्रम राखिएको छ। सगरमाथा साहित्य प्रतिष्ठानले आजको समारोहमा उहाँलाई सम्मान गर्ने निर्णय गरेको हो। म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। नेपाली साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान, सगरमाथा साहित्य प्रतिष्ठान नेपाल, स्थापना 2069। सम्मान पत्र श्री दलवीर सिंह बराइली घायल ज्यू, उमाकुण्ड गाउँपालिका 6, रामेछाप। नेपाली कला, संस्कृति, भाषा, साहित्यका क्षेत्रमा समर्पित भई प्रवासमा दीर्घ साधना गरी विशेष यहाँले नेपाली गजलका क्षेत्रमा विशिष्ट एवं उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएको हुँदा यहाँलाई सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आयोजना गरेको खुल्ला अन्तर्राष्ट्रिय गजल प्रतियोगिता 2075 को पुरस्कार वितरण कार्यक्रममा यो सम्मान साभिनन्दन अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय र सृजनशील साहित्यिक जीवनका लागि हार्दिक शुभकामना। महासचिव अमन एकल, कार्यक्रम संयोजक शिशिर दूरबस्तीको, प्रमुख अतिथि पोस्टराज चापागाई, अध्यक्ष कृष्ण विश्वकर्मा। धन्यवाद। आदरणीय स्रष्टा दलवीर सिंह बराइली घायलले नेपाली गजलका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आजको यस समारोहमा उहाँलाई सम्मान गरेको छ। मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको आगामी साहित्यिक जीवनको उन्नयनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म आजको कार्यक्रमका विशेष अतिथि आदरणीय एलबी छेत्रीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विजय बाबु। सम्बोधन ऐजन प्रमुख अतिथि भाइ बोजाजी हुनुहुन्छ यहाँ। एउटा दुईवटा कुरा भनौँ त, म विदेश गइराख्दछु, अमेरिका, युरोप, युके, अस्ट्रेलिया, खाडी देश चाहिँ बाटोमा पर्छ, कहिले कहिले ट्रान्जिटमा त्यहाँ पुगेको छैन। नेपालमा धेरै जसो सोध्ने गर्छन् कि नेपाली नागरिकहरू अथवा युवाहरू विदेश पलायन भएर के दिए? राष्ट्रको लागि रेमिटान्स दिएका छन् र साहित्यको लागि बोर्डमा हेरौँ त साहित्य सगरमाथा साहित्य प्रतिष्ठान दिएका छन्। यो विदेशले दिएको हो। जहाँ गए पनि नेपाली जहाँ जहाँ पुग्दछ आफ्नो मुटुमा नेपाल, नेपालप्रतिको माया र साहित्य बोकेर हिँड्छ र त्यसको एउटा ज्वलन्त उदाहरण स्थापित गरेको छ युएईको नेपाली मनहरूले गठन गरेको एउटा संस्था सगरमाथा साहित्य प्रतिष्ठान नेपाल र उद्देश्य नेपालमा साहित्यको इतिवृद्धि होस् र त्यही मुताबिक यो कार्यक्रम आज सम्पन्न भयो। हामीले पाँचवटा गजल सुन्यौँ, पाँचवटै गजल उत्कृष्ट छन्, नम्बर 1 छन्, तर केही कारणवश टेक्निकली कसैलाई 5 4 3 2 1 त गर्नै थियो, त्यसले गर्दाखेरि मात्रै 5 4 3 2 1 भएको हो, अन्यथा सबै उत्कृष्ट छन्। तपाईँहरू विदेशमा हुनुहुन्छ, एउटा कुरा नबिर्सनुहोला, विदेशमा भए तापनि तपाईँ विदेशी चाहिँ होइन, तपाईँ नेपाली हो र 100% नेपाली हो। यहाँका मान्छेहरूले लान्छना लगाउँदै गर्छन्, विदेशमा गएर डलर कमायो, विदेशमा गएर चाहिँ मौज गर्यो, तर तपाईँका दुःखहरू उनीहरूले बुझ्दैनन्।
तपाईहरु कति दुखित हुनुहुन्छ त्यो थाहा छैन। यो फ्री सोसाइटीमा छौँ, ओपन डेमोक्रेसीमा छौँ, हामीलाई जहाँ अपर्च्युनिटी हेर्छौँ, the world is our platform. पहिला एउटा गाउँ प्लेटफर्म थियो, सहर प्लेटफर्म थियो, देश प्लेटफर्म थियो। नो, आज हामी अमेरिकन जत्तिकै ब्रिलियन्ट छौँ, आज हामी युके जत्तिकै राजनीतिमा माहिर छौँ, आज हामी यो कुनै पनि देशका वैज्ञानिकहरू चाहिँ वैज्ञानिक छन्, हाम्रा विद्यार्थीहरू, हाम्रा नवयुवकहरू, उनीहरू जहाँ चाहे पनि जान सक्दछन्। यो मेरो मान्यता हो। म यसमा जोसित पनि आर्गुमेन्ट गर्न सक्दछु। They can go anywhere they like, because हामी अब इन्डिभिजुअल डेभलपमेन्टमा जान्छौँ। अहिले हाम्रो देशमा कम्युनिस्टको सरकार छ भन्छ, होइन, कम्युनिस्ट पार्टीको सरकार हो, वर्किङ अन डेमोक्रेटिक बेसिस। यो कम्युनिस्ट सरकार होइन। डेमोक्रेटिक बेसिसमा काम गर्दाखेरि हामी कहीँ पनि जान सक्दछौँ। ठिक छ, जब देशले तपाईहरूलाई, हाम्रा युवाहरूलाई अपर्च्युनिटी दिन सक्षम हुन्छ, स्वतः नै उनीहरू भन्नेछन् हामी अब जाँदैनौँ भनेर। भइगयो। अर्को कुरा, जब पनि हाम्रा युवाहरू विदेशमा जान्छन्, खास गरेर खाडी देशहरूमा, उनका महिलाहरू यहाँ एकल हुन्छन्। याद गरौँ, यो पीडा छ। जब पनि हाम्रा महिलाहरू, युवतीहरू विदेशमा जान्छन्, विवाहित महिलाका पतिहरू यहाँ छन्। यसले गर्दाखेरि एउटा यौन विकृति समाजमा फैलिएको हो कि भन्ने प्रश्न आएको छ। वास्तवमा यो बाध्यता हो, यो विकृति होइन। किनकि यो वैज्ञानिक डिमान्डको अगाडि मनुको एउटा जो प्रवृत्ति छ, त्यो मनुष्यको जो एउटा प्रवृत्ति छ, त्यो आफै झुकावतिर जान्छ। तर हाम्रा महिलाहरू साँच्चै भन्नुहुन्छ भने अत्यधिक मनोबल बढेका महिलाहरू हुन्, जसले हाम्रो समाजलाई बाँधेर राखेका छन्, जसले हाम्रो समाजलाई सुसंस्कृत बनाएर राखेका छन्। और हाम्रा महिलाहरूको मनोबल धेरै नै बढी छ। जब ती महिलाहरूलाई जब पुरुषले फर्केर आएर केही आरोप लगाउँछ, त्यो बेलामा उनीहरू विक्षिप्त हुन्छन्, उनीहरूको हृदय टुट्दछ र एउटा आवाज आउँछ। त्यो आवाज मैले कवितामा सुनाउन चाहन्छु। नारी आवाज। विदेशबाट फर्कन साथ पतिले सोध्छ, यो जानकी कसकी छोरी हो? अनि ऊ चिच्याउँछे, सापट्टि माग मसँग मेरो फाटेको पेटीकोट, च्यातर बनाऊ एउटा लामो टालो, गुटमुटाउ तिम्रा गनाउने शर्तहरू र फालिदेऊ कुनै बग्दै गरेको नदीमा। साला अझै याद दिलाउँछ आफ्ना शर्तहरू। बिहेको यज्ञमा पुरोहितले पढेका मन्त्रहरूको माने पत्नीको कर्तव्य, पतिव्रताको गाथा, सतीत्वको महत्व। साला आफू भने सधैँ पस्थ्यो फुल्न लोहारकी छोरी फुलेरियासँगै के के दिउँला भनी फकाउँदै उखुबारीभित्र मलेसिया जानु अघि। लाज लाग्दैन तँलाई? सोच्छस् भन कसकी छोरी हो यो? मलेसिया जानु अघि राति सुतिनस् त मसँग, कति महिनापछि फर्किस् त गन्ती छैन, कति महिनामा निस्कन्छन् बच्चा आमाको घरबाट ज्ञान छैन, कति वर्षकी भइन् यी छोरी जान्न चाहन्नौ, आँगनमा पुग्न साथ सोध्छौ भन कसकी छोरी हो? लाज पचाएको अर्धनग्न मान्छे। भनम कसकी छोरी हो? मेरो नाठाकी छोरी हो। चामल किन्न पैसा दिनेकी छोरी हो। तिम्रा बच्चाको स्कुल फी, किताब, कापी, कलम किनिदिनेकी छोरी हो। भनम कसकी छोरी हो? तिम्रो छोराको आङमा झुन्डिएका लुगाहरू किनिदिनेकी छोरी हो। अझ भनम कसकी छोरी हो? त्यो रात झमझम पानी परिरहेको थियो। वीरेन्द्रलाई 104 को ज्वरो थियो, अस्पताल लानु थियो। धेरैलाई गुहारे, कसैले सुनेनन्। बाटोमा उभिएर हेरे, धेरै गाडी आए गए, कसैले रोकेनन्। अन्ततः एउटा चिल्लो गाडी रोकियो। दुवै हात जोडे, गुहारे, वेदना भने। त्यो गाडीको चालकले भने केही मन्त्र पढ्यो। त्यो गाडीको चालकले भने केही मन्त्र पढ्यो। हाम्रो बिहेमा त्यो पुरोहितले पढेको मन्त्र सम्झे। पुरोहितले पढेको मन्त्रको माने भन्दा त्यो चिल्ले गाडीको मान्छेको मन्त्र काम लाग्यो। हुन सक्छ जानकी त्यसैको छोरी हो। के गर्छौ जानेर जानकी कसकी छोरी हो?
के गर्छौ जानेर जानकी कसकी छोरी हो, जानकी छोरी हो, ऊ ममता हो, करुणा हो, होली ऊ हाम्रो समाजको व्यवस्था। तर छाती ठोकेर भन्छु, तिम्री आमा जस्तै, बहिनी जस्तै, म जस्तै ऊ यो पृथ्वीकी छोरी हो, ऊ एउटा सिङ्गो नारी हो, ऊ सृजना हो। के गरम ए वीरेन्द्रका बुवा, यो संसारलाई गति हामी नै त दिन्छौँ। धन्यवाद।
अबको क्रममा आजको यस समारोहका विशिष्ट अतिथि गजल गुरु आदरणीय आवास शर्मालाई श्रवण गर्ने।
धन्यवाद भाइ, विजय भाइ। आज पनि मैले के देखिरहेको छु भने जति पनि गजल प्रतियोगिताहरू भइरहेका छन् ती प्रतियोगिताहरूमा आज फर्स्ट हुने भाइ प्रकाश खनाल बाहेक लगभग जताततै अरू सबै म सँगसँगै सिक्दै गरेका भाइहरू हुनुभएको छ। प्रकाश खनाललाई भने मैले एक केही सिकाएको छैन है, केही बताएको छैन। उहाँले कता सिक्नुभयो मलाई थाहा छैन है। नत्र भने अरूसँग थोरै तिनै केही न केही कुरामा म सहभागी भइरहेकै हुन्छु। कसैलाई धेरै कुरा बताउन पाइयो होला, कसैलाई थोरै कुरा मात्रै बताउन पाइयो होला। तैपनि अहिले के लाग्छ भने एउटा खुसी लाग्दो रहेछ, जहाँ आफूले रोपेको बिरुवा एउटा फुल बनेर फक्रिरहेको छ। अब उहाँहरूको तुलनामा मेरा रचनाहरू त्यति उत्कृष्ट हुँदैनन्। मलाई कखरा सिकाउने गुरुले एसएलसी पनि पास गर्नुभएको थिएन, मैले डिग्री पास गरेँ। अब मेरो सिर्जना उहाँसँग तुलना गरेर त हुँदैन, तर पनि उहाँ मेरो गुरु भनेको गुरु नै हो, मेरो बा भनेको बा नै हो। मेरो बा साक्षर पनि हुनुहुन्थेन, म यति भएँ। यसैले तुलनाभन्दा पनि म प्रस्तुत गर्न चाहन्छु। भत्काउँदै फेरि मर्मतमा छन्, भत्काउँदै फेरि मर्मतमा छन्, आफ्नैहरू हुन् जो फुर्सदमा छन्। भत्काउँदै फेरि मर्मतमा छन्, भत्काउँदै फेरि मर्मतमा छन्, आफ्नैहरू हुन् जो फुर्सदमा छन्, आफ्नैहरू हुन् जो फुर्सदमा छन्। के फुल नै बन्नु पर्ने हो म, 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 काँडाहरू मात्र सङ्गतमा छन्, काँडाहरू मात्र सङ्गतमा छन्, आफ्नाहरू हुन् जो फुर्सदमा छन्। अझ बेखबर छन् परेवा भुइँमा, अझ बेखबर छन् परेवा भुइँमा, अझ बेखबर छन् परेवा भुइँमा, महफिलसँगै बाज छत छतमा छन्, महफिलसँगै बाज छत छतमा छन्, आफ्नाहरू हुन् जो फुर्सदमा छन्। यति बेसरम भइदिए काला कोट, तत्कालै दियो। यति बेसरम भइदिए काला कोट। मैले यो अदालतको बिम्ब लिन खोजेको थिएँ। यति बेसरम भइदिए काला कोट, यति बेसरम भइदिए काला कोट, वेश्या बरु सत र इज्जतमा छन्, वेश्याहरू सत र इज्जतमा छन्। भत्काउँदै फेरि मर्मतमा छन्, बेनामी सम्बन्धको पोल खुल्यो। यस्तो सम्बन्ध कि न बहिनी भन्न मिल्छ, न भान्जी भन्न मिल्छ, न केही भन्न मिल्छ, केही भन्न मिल्छ, तर आकर्षण साह्रै ठुलो भयो। बेनामी सम्बन्धको पोल खुल्यो, बेनामी सम्बन्धको पोल खुल्यो, नाताहरू सब सनाखतमा छन्, नाताहरू सब सनाखतमा छन्। आफ्नाहरू हुन् जो फुर्सदमा छन्, यो जिन्दगी नै जुवा हो आवाज, यो जिन्दगी नै जुवा हो आवाज, यो जिन्दगी नै जुवा हो आवाज, सपना मनोचाह उल्फतमा छन्, सपना मनोचाह उल्फतमा छन्। भत्काउँदै फेरि मर्मतमा छन्, आफ्नाहरू हुन् जो फुर्सदमा छन्।
मैले बिहान बोलेकै शब्द पुनः बोल्न चाहेँ। म शब्दविहीन छु, केही छु त नतमस्तक छु यी शब्दहरूका अगाडि। यहाँभन्दा बढी मैले केही भन्नु अतिशयोक्ति होला। क्या समा बाँध्नुभयो, बहुत सुन्दर, बहुत सुन्दर आवाज। शर्माको आवाजले हामी सबैलाई मन्त्रमुग्ध बनायो। मैले उहाँलाई प्रत्यक्ष सुनेको यो पहिलोपटक हो, यो पहिलो अनुभव नै निकै विशिष्ट रह्यो। हेलो, कार्यक्रमको अन्त्यमा छौँ हामी, निकै अन्त्यमा। आजको यो समारोहका प्रमुख प्रमुख अतिथि आदरणीय पोस्टराज चापागाईज्यूलाई अब म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। अबको क्रममा आजको यस समारोहका प्रमुख अतिथि आदरणीय पोस्टराज चापागाई।
धन्यवाद। सर्वप्रथम त सफल उद्घोषक अतिथि साथीहरू, सभासदहरू तथा साहित्यिक मण्डल, सगरमाथा साहित्य प्रतिष्ठान नेपालद्वारा आयोजित यस स्रष्टा सम्मान पुरस्कार वितरण तथा काव्य वाचन 2075 को यो कार्यक्रममा मलाई बोलाएर यति मान गरेकोमा, यति सम्मान दिएकोमा, यति ठुलो अवसर दिएकोमा कृतकृत्य छु, आभारी छु, धन्यवाद दिन्छु म। विशेष गरी शिशिरलाई र पोखराबाट फोन गर्ने पिताम्बरलाई, कता गयो पिताम्बर पकड, पिताम्बर पकड, शिशिरको सल्लाह भएछ क्यारे, अनि संस्थामा पनि सल्लाह भएको हुनुपर्छ। मलाई जुन खबर गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। र अब यो ठाउँमा उभिएपछि, यो आसनमा बसेपछि दुई चार कुरा त बोल्दिनँ भन्दा पनि बोल्नुपर्ने हुँदो रहेछ, बढी बोल्यो नभन्नु होला। म एउटा सामान्य भर्खर गजल लेख्न भाइ बहिनीहरूबाटै सिक्न थालेको एउटा विद्यार्थी र प्रदीपको गजल सुनियो, सुमनको गजल पनि मैले सुने, दिलुको सुने, थुप्रै भाइ बहिनीहरू प्रकाशको सुने, होइन कति राम्रा लेखेको हौ भन्छु म त। कसरी आउँछन् यस्ता गजल? राम्रा छन्। तर नि साथीहरू एउटा कुरा भन्नै पर्छ है, नेपाली साहित्यमा जुन मानक साहित्य छ, गजललाई छुट्टै विधा मानिरहेको अवस्था छैन। गजल एउटा कविताको उपविधा मात्रै हो, एउटा क्लियर हुनुहोस् पहिला। तर पनि कविताको उपविधा भए तापनि गजल भनेको गजलै हो, फेरि कविता होइन, गीत होइन र गद्य कविता पनि होइन, मुक्तकहरू केही पनि होइन। गजल भनेको गजल हो र यसको छुट्टै अस्तित्व भएको हुनाले नेपाली साहित्यको मानक ठाउँबाट मानोस् नमानोस् यो छुट्टै विधा हो भन्ने मलाई लाग्छ। अब यसमा हेर्दाखेरि भावको विषयमा मलाई त्यत्रो भन्नुपर्ने विषय केही पनि लाग्दैन। कविताको भन्दा गजलको भाव छुट्टै हुन्छ, यो सबैलाई थाहा छ। झड्कादार हुन्छ, असरदार हुन्छ, मुटु समातेर यसो हल्लाइदिन्छ, जो कविताले दिन सक्दैन। शेर शेरमा हल्लाउँछ भने कवितामा निकै बेर पर्खिनुपर्छ एक ठाउँ छुनलाई, अथवा छिनछिनमै हल्लाइरहन्छ उसले। गजलले चाहिँ एउटा छुट्टै विशेषता बोकेको हुनाले झड्कादार भाव आउँछ, त्यसमा पनि एउटै श्रृङ्खला मिलेर आउँछ या फरक फरक आउँछ, दुइटै पाच्य छ गजलमा, यहाँहरूलाई थाहा छ। अब मैले भन्न खोजेको कुरा चाहिँ कहाँनिर भने यो झड्कादार पनि भाव पनि आयो, ताली पनि खाइयो, मजा पनि आयो, वाह वाह पनि आयो, तर गजल चाहिँ भयो कि भएन त बुझ्ने कुरो यो। भाव र लय गजलका दुईटा अपरिहार्य पाटा हुन्। लयको कुरा, भावको कुरो गजलमा भाव चाहिन्छ, सकियो। र लयको मात्रै कुरा, लयहीन गजल हुँदैन, क्लियर हुनुहोस्, हुँदैन। किनभने लयको पहिचान के हो, कविताको पहिचान के हो, गीतको पहिचान के हो? त्यो गीतको पहिचान, कविताको पहिचान भए जस्तै गजलको पहिचान लय अनिवार्य हो, छन्द अनिवार्य हो, बहर अनिवार्य हो, त्यो हुनै पर्छ भन्छ सिद्धान्तले। म सिद्धान्त मान्दिनँ भन्छ भने अर्को औषधि छैन, ताली चाहिँ आउँछ। तर सिद्धान्त त गजल भयो कि भएन त्यो नाप्ने कसले? अब हामीले हो कि नेपाली साहित्यको एउटा मानक कुनै धार हुन्छ कि हुँदैन? हामीले मानक डिक्सनरी सिद्धान्त शब्दकोशलाई मान्नुपर्छ कि पर्दैन भनेपछि मानक सिद्धान्त अहिलेसम्मको सिद्धान्त मान्ने हो भने गजलहीन के अरे लयहीन गजल हुँदैन। अब लय नेपाली साहित्यमा हेर्दाखेरि मैले खास गरी तीन प्रकारको देखाएको छु। एउटा बहर, अरबी फारसीबाट आएको बहर भइहाल्यो, त्यसबाट आएको संस्कृतबाट आएको छन्द। छन्दमा दुईटा धार छन्, एउटा पारम्परिक छन्द संस्कृतका छन्दमा लेख्ने धार जो पुरानो धार हो, र दोस्रो धार भनेको नयाँ नेपाली छन्दमा लेख्ने धार जसमा हजारौँले लेखिसक्नु भएको छ। त्यो भनेको छन्द शिखरमा भएका, शैलाहारमा भएका 101 छन्दहरू हुन् जो नेपाली हिमालबाट नामाकरण गरिएका छन् र ती नेपाली छन्द हुन्, विसुन्दर नेपाली छन्द हुन्, न अरबी हुन् न संस्कृत छन्द हुन्, ती हाम्रा नेपाली छन्द हुन्। त्यो कुनै पोस्टर राजविशेषको छन्द होइन, किनभने 1000 जनाभन्दा बढी लेखेको मसँग रेकर्ड छ। यो चान्चुने कुरो होइन। सम्भवतः पारम्परिक छन्दमा पनि यति साह्रो यो 1-2 वर्षमा तीव्रता आएको मैले देखेको छैन, यति साह्रो। अब पुस्तकहरू पनि थुप्रै निस्किसकेको अवस्था छ। अब यो मैले भनेको के भन्दाखेरि यो कुनै व्यक्ति विशेषको होइन, यो नेपाली छन्द हो, नेपाली छन्दको जगेर्ना गरौँ भन्ने आग्रह मात्रै हो। व्यक्ति भाँडमै जाए, जो कसले निर्माण गर्यो मलाई पनि थाहा छैन, कसले जन्मायो, कसले खोज गर्यो, त्यो चासोको विषय होइन। हुन् के त भन्दा नेपाली लय अनुसार, नेपाली जिब्रो अनुसार ती छन्द छन् कि छैनन्, कम्तीकम अलिकति क्लासिकल ज्ञान हुनेहरूले त्यसलाई गुनगुनाएर हेरिदिनु होला। अनि अर्को धार छ स्वतन्त्र धार, यसलाई मान्नै पर्छ। स्वतन्त्र धारलाई कसरी मान्नुपर्छ भन्नुहुन्छ भने स्वतन्त्र धार पनि कसरी विकास भएको पाएको छु मेरो अनुभव र मेरो अध्ययनले भन्दाखेरि यो छन्द गाह्रो छ, यो बहर गाह्रो छ, यो छन्द र बहरमा को लागि राख्ने? आफू त स्वतन्त्रमा लेखिन्छ, ड्याममा ड्याममा हानिन्छ, ताली खाइन्छ, पुग्यो यति भयो, यही नै छ, तर्क केही पनि छैन। तर गजललाई चाहिन्छ छन्द बहर चाहिन्छ भनेको छ पूर्वदेखि पश्चिम सम्मकाले। गजलको परिचय भनेको लयात्मक एकरूपता हो है। पहिलो शेरदेखि अन्तिम शेरसम्म एउटै लय हुन्छ, दुईटा लय हाल्न पाइँदैन। त्यो गजलमा हुन्छ, गीतमा हुँदैन, कवितामा हुँदैन। कवितामा धेरै छन्द एउटै कवितामा प्रयोग गर्न सकिन्छ, गीतमा धेरै लय एउटै गीतमा प्रयोग गर्न सकिन्छ। थाहै हुन्छ, त्यसमा अन्तरा हुन्छ, फरक फरक लयमा फरक फरक म्युजिक दिएर चाहिँ गीत गाउन सकिन्छ। गजलमा पाइँदैन। गजलमा जुन शेर सुरु भएको छ, जुन लयमा, अन्तिमसम्म त्यही लयमा लेख्न सक्नै पर्छ। लेख्न सकिएन भने हामीलाई सुन्न त मजा आउँछ, तर गजल हुँदैन। त्यसो हुँदा स्वतन्त्रमा गजल दुई धार छन्, क्लियर हुनुहोस्। स्वतन्त्र भनेर जो लेखिरहनु भएको छ भाइ बहिनीहरू, त्यसमा दुई धार छन्। एउटा लयात्मक एकरूपतामा लेखिएका गजलहरू प्रशस्त छन्, जो प्रतीकजी अघि दुईटा अगाडिको गजल आयो। लयात्मक एकरूपता दिने गजलहरू सुन्दैखेरि थाहा हुन्छ के। अनि अर्का छन्द भएका गजल छन् होइन, ती त भइहाले। अनि एउटा अर्को धार पनि विकास भएको छ, उहाँहरू चाहिँ लयप्रति अनुदार, विशुद्धै अनुदार। यो चाहिँदै चाहिँदैन, गजलका लागि आवश्यकै छैन, यो जान्नु पनि छैन, सिक्नु पनि छैन, हामीलाई चासो पनि छैन, हामी त ड्याङड्याङ हानिन्छ, सकिन्छ, गजल हुन्छ भन्नुहुन्छ। तर गजल हुन्छ कि हुँदैन, मान्नुपर्ने गजल मानिन्छ कि मानिँदैन, यति कुरा हामीले बुझ्नुपर्ने, यहाँहरूले पनि बुझ्नुपर्ने र लेख्नेले पनि बुझ्नुपर्ने। र मेरो छोटो आवाजी यहाँ हुनुहुन्छ, मैले पनि अलिअलि अध्ययन गरेको छु, थोरै थोरै मात्रै गरेको छु। त्यो थोरै अध्ययन गर्दा के पाएको छु भन्दाखेरि, म एउटा त्यो कलेजमा पढाउने नेपालीको मास्टर पनि भएको हुनाले महाकाव्य सिद्धान्त पनि पढाइयो, खण्डकाव्यका सिद्धान्तहरू पनि पढाइए, कविताका सिद्धान्त पनि पढाइए, गीतका सिद्धान्तहरू पनि पढाइए। तर गजल सिद्धान्तको प्रति विश्वविद्यालय पनि अनुदार छ, अनुदार छ होइन। यसलाई त आरोप लागेको छ बनमारा झार भनेर। तपाईँ सिद्धान्तभित्र राखेर लेख्नुहोस् त कसले बनमारा झार भन्ने आँट गर्छ? तपाईँ बनमारा झार लेख्नुहुन्छ त आरोप त आइहाल्छ बनमारा झार, किनभने तपाईँ तर्क दिन सक्नुहुन्न। तपाईँको गजल कुन बहरमा छ, तपाईँको गजल कुन छन्दमा छ? होइन मेरो त बेछन्दमा छ भन्नुहुन्छ। त्यतिखेर समस्या पर्छ, त्यतिखेर अप्ठ्यारो पर्छ। अनि यो दरिलो एउटा खम्बा गजलले यति धेरै किताबहरू छापिँदा छापिँदै पनि, यति धेरै हामी गजलकारहरू हुँदा हुँदै पनि गजल एउटा मानक विधा भएर उपस्थित हुन नसक्नुको कारण गजल गलत धारमा जाँदैछ। मान्नुहोस् नमान्नुहोस्, स्वतन्त्रको नामबाट मैले भने स्वतन्त्र गजल हुन्छ, नेपालमा लामो इतिहास छ, तर त्यसको लयात्मक एकरूपता छ। लयात्मक एकरूपता दिनलाई बहर वा छन्दको ज्ञान हुनुपर्छ। अनि ज्ञान भएर तपाईँ बहरमा पनि नलेख्नुहोस्, छन्दमा पनि नलेख्नुहोस्, स्वतन्त्रमा लेख्नुहोस्, त्यतिखेर तपाईँमा लय चेत आउँछ र तपाईँका स्वतन्त्र गजल लयदार भन्छन्। तर ती लय पनि नजानिकन, छन्द पनि नजानिकन, बहर पनि नजानिकन स्वतन्त्र लेख्नु खोज्नुभयो भने र अक्षर पनि नगनिकन, कहाँ हो विश्राम भनेर पनि थाहा नपाइकन लेख्नुहुन्छ भने गजल त होला, ताली पनि आउला, तर मानक गजल नहोला है, यति भन्न चाहे होइन। त्यसकारण अध्ययन गरौँ। अघि म भन्दै थिएँ, एउटा कुरा छुट्याइहालेँ, महाकाव्यको सिद्धान्त, खण्डकाव्यको सिद्धान्त, कथाको सिद्धान्त, उपन्यासको सिद्धान्त, जुनसुकै विधाको सिद्धान्त तपाईँले अध्ययन गर्नुहोस्। देवी सर, यता जुनसुकै सिद्धान्त अध्ययन गर्नुहोस्, गजलको जस्तो जटिल सिद्धान्त केहीको पनि छैन। गजलको जतिको जटिल महाकाव्यको सिद्धान्त सीमित छ, डङडङ पढे हुन्छ। सन्धिहरू छन्, के उयोहरू छन्, पात्रका गुणहरू छन्, पात्रका विशेषताहरू छन्, चरित्रका विशेषताहरू छन्, अनि पञ्चसन्धि छ, के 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 छ, छिटो छर्लङ्गै भइहाल्छ। खण्डकाव्यको त्यही हो भनिदिएको छ, अलि मिनिमाइज गर्छ, त्यही हो भनिदिएको छ। अनि कवितामा आएर झन् एउटा झड्का हो, एउटा चाहिँ चट्याङ हो, एउटा चाहिँ बिजुली हो, कुराहरू तिनै हुन् भनिएको छ, पात्र घटाइदिन्छ, के घटाइदिन्छ, भइहाल्छ होइन। तर गजल गजलको यति धेरै भास रहेछ, यति धेरै अध्ययनको आवश्यकता छ। हामीले आवाज यहीँ हुनुहुन्छ, म यहीँ छु, हामीले गरेको त एउटा समुद्रको अगाडि बुझ जति पनि अध्ययन होइन रहेछ कि कसो आवाज। एउटा समुद्रको अगाडि एउटा एक लोटा पानी भनौँ भने पनि हामीले जानेको होइन रहेछ भने हामी कस्ता गजल लेख्दैछौँ अलिकति बुझौँ र अलिकति सिद्धान्तलाई पनि मनन गरौँ, अलिकति अध्ययन बढाउँ। हाम्रा गजलका पुस्तक किन बिक्दैनन्? ताली पाउने पुस्तक किन बिक्दैनन्? अनि ताली नपाउने पुस्तक चाहिँ किन बिक्छ? ल यो सोच्नु भएको छ कसैले? ताली बजारमा ताली पाएका पुस्तकहरू बिकिराखेका हुँदैन र चाहिँ कुनै चाहिँ लेखकमा आइराखेका हुँदैनन्, कुनै चाहिँ उदाहरणीय बनिरहेका हुँदैनन्। कारण के भने समालोचकहरू अझै छन् कि नेपालमा? गजलका सिद्धान्त के हुन्, यसका पक्षहरू के हुन्, संरचना पक्ष के हुन्, तत्त्वहरू के हुन्, यसमा हुनुपर्ने कुराहरू के के हुन्, के के दोष हुन्, के के गुण। ए बाबा, गजलको जति दोष र गुण त कुनै विधामै छैन। त्यति धेरै दोषहरू छन्, त्यति धेरै गुणहरू छन्, त्यति धेरै चाहिँ प्राविधिक कुराहरू छन्। अब ती कुराहरूतर्फ जानेर गजल लेख्ने प्रयास गऱ्यौँ भने नेपाली गजल पनि वनमारा झारबाट अलिकति माथि उक्सिन्थ्यो भन्ने मलाई पनि लाग्छ। अब यसो भनेर हामी राम्रा गजल लेख्छौँ भनेको चाहिँ होइन, फेरि अझ म त लेख्नै सक्दिनँ, किनभने म यसो छन्द यसो म चाहिँ पहिला अब छन्द पनि निर्माण गर्नुपर्ने भएको हुनाले र छन्दतिर लागिरहेको हुनाले म विशेष गरी छन्दको लागि लेख्छु, गजलै गजल भनेर लेख्दिनँ र अहिलेसम्म लेख्न पाएको पनि छैन। कुन छन्द हुन्छ अनि त्यो छन्दको बारेलाई उतिखेरै गजल लेख्दाखेरि गजल हुन्छ या हुँदैन, तर पनि त्यो संरचना पक्ष चाहिँ मिलाउँछु है। संरचना पक्ष चाहिँ आफूले जानेको, पढेको, सिकेको त्यो चाहिँ मिलाउने प्रयास मात्रै गर्छु। भावको सवालमा त मैले भने भाइहरू भाइ बहिनीहरू धेरै माथि हुनुहुन्छ। अब यो भावलाई गजलको संरचनामा ढाल्न सक्नुभयो, सिद्धान्तमा ढाल्न सक्नुभयो, मान्यतामा ढाल्न सक्नुभयो भने गजलको भविष्य मैले त धेरै उज्जवल देखेको छु। यति भने अब मेरो एउटा सानो रचना त जानै पर्छ होला होइन, एउटा मात्र टाइम छैन।
होइन, एउटा सवाल सोधौँ।
हजुर,
तपाईँले जो भन्नुभयो नि गजलमा यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, बिल्कुल माने। त गजललाई या साहित्यलाई नियमको परिधिभित्र बाँध्न जरुरी छ।
यसो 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 कसो भन्दाखेरि जसरी कथाका मान्यताहरू छन्,
प्रयोग कहाँ गएर गर्ने? अघि नै भने
उपन्यासका मान्यताहरू छन्, ती मैले अघि भने मान्यतालाई मान्ने हो भने गजलका मान्यता यी हुन्, नमान्ने हो भने त्यसलाई नयाँ ढङ्गले नयाँ सिराबाट जान सकिन्छ, प्रयोग हो, गरेर हेरौँ। त्यही भएर मैले स्वतन्त्रलाई त म मान्छु भनेर अघि बोलिसकेँ, त म मान्छु भनेर अघि बोलिसकेँ, तर एउटा कुरामा मान्छु, लयात्मक एकरूपता चाहिँ दिनुहोस्, त्यति नै हो, क्लियर हो।
चाहिन्छ।
अब यो मेरो फाङफुच्च छन्द पुरानै गजल हो, कतिजनाले सुनि पनि सक्नुभयो होला। फाङफुच्च नेपालको हिमालको नाम हो, त्यसका नाममा सिर्जित छन्द हो। के छैन पाएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। अब गुनगुनाइन, स्वर मात्रै सुन। के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। आफ्ना नि पाएँ बैरी नि पाएँ, आफ्ना नि पाएँ बैरी नि पाएँ, मैले गुमाएको पैसा त हो नि। आफ्ना नि पाएँ बैरी नि पाएँ, मैले गुमाएको पैसा त हो नि। के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। भेटै कयौँ ती पाकेट मारा, भेटै कयौँ ती पाकेट मारा, भेट्नै नआएको पैसा त हो नि, भेट्नै नआएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो। जम्मा 10 अक्षरको छ है। जो जो गएथे हाँसी गएथे, जो जो गएथे हाँसी गएथे, रोएर गएको पैसा त हो नि। पाकेटबाट जाँदा रोएर जान्छ, रोएर गएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। आफ्नो भएको जोगाउने या, आफ्नो भएको जोगाउने या, बाले कमाएको पैसा त हो नि, बाले कमाएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। धक्का नि खाए धोका नि खाए, धक्का नि खाए धोका नि खाए, खाँदैन खाएको पैसा त हो नि, खाँदैन खाएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। उपादरी होस् या होस् पुजारी, उपादरी भएको पैसा त हो नि, उसले ठगाएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। लाए सिएरै बाँचे दिएरै, लाए सिएरै बाँचे दिएरै, मागी चलाएको पैसा त हो नि, मागी चलाएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। अन्तिम शेर नौ शेरको हो यो। यो शुभ्र धरती रस्ता खुदाले, किन खुदा भन्यो भने मिल्दैन यहाँ छन्दमा। यो शुभ्र धरती रस्ता खुदाले मैलो बनाएको पैसा त हो नि, मैलो बनाएको पैसा त हो नि, के छैन पाएको पैसा त हो नि, जाबो नभएको पैसा त हो नि। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ पुग्ने। होइन नटर्काउनु।
आजको दिन निकै विशिष्ट दिन रह्यो, किन भनेपछि 101 प्रस्तुतिको साक्षी बस्न पायौँ हामी। आदरणीय गुरु पोषराज चापागाईज्यू र आदरणीय गुरु आवास शर्माप्रति हामी कृतज्ञ छौँ। जिल्ला बाहिर काठमाडौँ र कास्कीबाट आएर यसरी कार्यक्रममा उपस्थित भइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। यसका लागि आयोजक संस्था सगरमाथा साहित्य प्रतिष्ठान नेपाल र मेरो व्यक्तिगत तर्फबाट म कृतज्ञ छु। यसै गरी आदरणीय गुरु दय आदरणीय धनराज गिरीजी र एलबी छेत्रीज्यूप्रति पनि म कृतज्ञ छु, आभारी छु। उहाँहरूको उपस्थितिले पनि कार्यक्रमले उचाइ पाएको छ। कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ हामी। मैले एउटा जानकारी गराउन चाहेँ, कार्यक्रमको समापन पश्चात खाजाको व्यवस्था गरिएको छ। कृपया खाजा खाएर मात्रै आफ्नो गन्तव्य स्थानतर्फ प्रस्थान गरिदिनु होला। मायाको चिनो प्रशंसा पत्र ग्रहण गरिदिनु होला।
यसै गरी हामी काठमाडौँबाट आएर यो कार्यक्रमको गरिमा बढाइदिनु हुने प्रमुख अतिथिको भूमिका निभाइदिनु हुने आदरणीय गुरु पोषराज चापागाईज्यू र विशिष्ट अतिथिको भूमिका निभाइदिनु हुने आदरणीय गुरु आवास शर्मालाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमका सभापति आदरणीय शिशिर दूरबस्तीको सरलाई हार्दिक अनुरोध गर्दछु। आवास शर्माज्यू र विशिष्ट अतिथिज्यू आवास शर्माज्यू र यो समारोहका प्रमुख अतिथि आदरणीय पोषराज चापागाईज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ यो कार्यक्रमका सभापति आदरणीय शिशिर दूरबस्तीकोज्यू। र यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु पोषराज चापागाईज्यूलाई सम्मान एवं मायाको चिनो प्रदान गरिदिनु म कार्यक्रमका सभापति आदरणीय शिशिर दूरबस्तीको सरलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँबाट र पोखराबाट आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद। यसै गरी मैले पटक पटक कार्यक्रम अवधिभरि मेन्सन गरिरहेको छु कि हिजो मात्रै अस्ट्रेलिया बसाइको एक महिना पश्चात नेपाल फिर्नुभएका आदरणीय गुरु एलबी छेत्री बिल्कुलै सर्ट नोटिसमा आज बिहान मात्रै मैले उहाँलाई निवेदन गरेको थिएँ, गुरु सगरमाथा साहित्य प्रतिष्ठानको कार्यक्रम छ, हजुर आइदिनु पर्यो भनेर। उहाँले सहर्ष उक्त निमन्त्रणालाई स्वीकार गर्नुभयो र यसरी कार्यक्रम अवधिभरि यहाँ बसिदिनु भयो। म हृदयदेखि नै आभारी छु। यसै गरी आदरणीय गुरु आदरणीय धनराज गिरीज्यूले पनि आफ्नो अमूल्य समय हामीलाई यसरी दिनुभयो, यसका लागि पनि म आभारी छु। कृपया उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन म आदरणीय गुरु धनराज गिरीज्यूलाई उहाँको हास्य रसको म प्रशंसक हुँ। उहाँमा कुट कुटके भरिएको भन्छन् नि हैन, त्यसरी चाहिँ नि हास्य रस भरिएको छ। सेन्स अफ ह्युमर जहिले पनि पिकमा हुन्छ उहाँको। यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ यो कार्यक्रमका सभापति आदरणीय शिशिर दूरबस्तीको सर। ल यसै गरी आदरणीय गुरु एलबी छेत्रीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म यो कार्यक्रमका सभापति आदरणीय शिशिर दूरबस्तीको सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अब अविलम्ब हामी कार्यक्रमको समापनतर्फ लाग्न चाहन्छौँ। मैले भनिसकेको छु खाजाको व्यवस्था गरिएको छ, कृपया खाजा ग्रहण गरेर मात्रै तपाईँहरू आफ्नो गन्तव्य स्थानतर्फ प्रस्थान गरिदिनु होला। र हाल यो सगरमाथा साहित्य प्रतिष्ठान नेपालका अध्यक्ष कृष्ण विश्वकर्माज्यू हुनुहुन्छ। उहाँले अनलाइनमा हामीलाई चाहिँ आफ्नो छोटो मन्तव्य पठाउनु भएको छ, कृपया त्यो म वाचन गरेर यहाँ सुनाउन गइरहेको छु। यो कृष्ण विश्वकर्मा जो सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ उहाँको मन्तव्य हो, म यहाँ सरसर्ती वाचन गरेर सुनाउन गइरहेको छु। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा मोती जयन्तीको अवसरमा आयोजित विश्वव्यापी खुल्ला गजल प्रतियोगिताको पुरस्कार वितरण तथा रचना वाचन कार्यक्रमका सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय विशेष अतिथिज्यू, आदरणीय विशिष्ट अतिथिज्यू, विभिन्न साहित्यिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका ड्यासमा विराजमान अन्य समादरणीय अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका पत्रकार अनि सञ्चारकर्मीज्यूहरू अनि सम्पूर्ण सहभागी साहित्यिक मनोरमा मेरो व्यक्तिगत अनि प्रतिष्ठानको तर्फबाट हार्दिक नमन। प्रवासको यन्त्रवत कार्यव्यस्तताका बावजुद पनि नेपाली साहित्यलाई प्रवासमा हराभरा बनाइराख्ने लक्ष्यका साथ 2069 सालमा स्थापना भएको यस सगरमाथा साहित्य प्रतिष्ठानले आजको दिनसम्म आइपुग्दा लाखौँ अग्रज, समकालीन अनि अनुजहरूको माया, साथ, आत्मीयता पाउँदै आइरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरण आजको यो कार्यक्रम पनि हो भन्ने कुरा यसरी शब्द मार्फत मुखरित गर्न पाउँदा हर्ष विभोर भएको छु। भौतिक उपस्थिति सहित आजको यो उल्लासमय, गरिमामय र ऐतिहासिक कार्यक्रम आफ्नै आँखा अगाडिबाट हेर्ने, अनुभूत गर्ने रहर हुँदाहुँदै पनि प्रवासी विवशका विविध अप्ठ्याराहरूले यो सुनौलो मौकाको साक्षी रहन पाइन, तथापि यहाँहरू सबैको उपस्थिति दूर देशबाटै अनुभूत गरिरहेछु। यतिखेर म प्रतिष्ठान स्थापना गरी निरन्तर ऐक्यबद्धता जनाउनु हुने मेरा सम्पूर्ण पदाधिकारी मित्रजनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो लक्ष्यलाई यसरी अभूतपूर्व साथ सहयोग गरी कार्यक्रमलाई सफल, प्रेरणादायी र ऊर्जावान बनाइदिनु हुन उपस्थित हुनुभएका सबै सबै आदरणीय अग्रज, समकालीन अनि अनुजहरूप्रति हाम्रो प्रतिष्ठानको तर्फबाट हृदयतः आभार व्यक्त गर्न चाहन्छु। विश्वव्यापी खुला गजल प्रतियोगिता सहभागी 250 जना गजलकार मित्रजनहरू सबैलाई म पुनः हृदयदेखि नै सम्झिन र आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै 250 जना मध्येबाट विजयी हुनुभएका उत्कृष्ट 5 गजलकार मित्रजनहरूलाई हार्दिक बधाई अनि उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा विविध असुविधाका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मान्यजनहरूप्रति कोटी कोटी आभार व्यक्त गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूको यस्तै साथ, सहयोग, सुझाव र मार्गदर्शन निरन्तर पाउने नै छौँ भन्दै कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। कृष्ण विश्वकर्मा, अध्यक्ष, सगरमाथा साहित्य प्रतिष्ठान नेपाल। वर्तमान अध्यक्षज्यूको यो छोटो मन्तव्य सुनिसके पश्चात म आजको यो कार्यक्रमका सभापति आदरणीय, यो कार्यक्रमका संयोजक पनि हुनुहुन्छ उहाँ आदरणीय शिशिर दूरबस्तीको सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँले नै उहाँको मन्तव्यसँगै यो कार्यक्रम औपचारिक रूपमा समापन हुनेछ। कार्यक्रम सञ्चालनका दौरान म कार्यक्रम सञ्चालक विजय विश्वकर्माका तर्फबाट केही त्रुटिहरू भएका छन् भने कृपया मलाई नादान बालक सम्झेर माफ गरिदिनु होला। धन्यवाद।
धन्यवाद। सम्पूर्ण उपस्थित मित्रहरू, विशेष त प्रमुख अतिथि ज्यू पोषराज गुरु, आवाज गुरु लगायत मैले आज मात्रै हिजो आज बिहान मात्रै मैले फोन गरेर मेरो आतिथ्यलाई, मेरो निमन्त्रणालाई सहस्र स्वीकारेर हाम्रो यो स्टेजमा आउनुभएकोमा एलबी छेत्री गुरुलाई मैले हृदयदेखि नै विशेष विशेष आभार व्यक्त गर्दछु। र मसँग खासै भन्नुपर्ने धेरै छैन। यो साहित्य भनेको जब जब मान्छे देश छोडेर विविध कारणवश अब दुःख पीडा भुलाउन, अब संसार चलाउन जो जो बाहिर देश छोडेर बाहिर जान्छन् उनका मनहरूमा उब्जिएको विशुद्ध नेपाली भावना, विशुद्ध चाहिँ कल्पनालाई एउटा मूर्त रूप दिँदै हामीले एउटा सङ्गठन गठन गरेका छौँ, जसको नाम चाहिँ सगरमाथा साहित्य समाज नेपाल युएई हो। र त्यसैको एउटा प्रतिनिधिको हैसियतले मैले यो कार्यक्रम आयोजना गर्ने मलाई अहोभाग्य मिल्यो, मौका मिल्यो र मैले यसलाई भरतपुर बजारमा गर्न सक्ने थिएँ, नारायणघाटका कुनै हलहरूमा गर्न सक्ने थिएँ, अरू कुनै पार्टी प्यालेसहरूमा गर्न सक्ने थिएँ। ती सबैलाई नकारेर मैले मेरै गाउँको, मेरै टोलको, मेरै दाजुभाइहरूको बिचमा आएर अग्रज दिग्गज स्रष्टाहरूलाई ल्याएर पस्किन पाएँ र मेरो निमन्त्रणालाई सहस्र स्वीकारेर गोर्खाबाट विशिष्ट प्रदीप रोजनजी आउनुभयो, पोखराबाट हाम्रा गुरु आवाज गुरु आउनुभयो, एकपटकको निमन्त्रणा स्वीकार गरेर। त्यस्तै गरेर काठमाडौँबाट पोषराज चपगाई गुरुज्यू आउनुभयो, त्यसै गरेर काठमाडौँबाट, पोखराबाट र मात्रै नभइकन नेपालको सुदूरपश्चिम दैलेखबाट पनि एकजना सशक्त मुक्तक, देउडा गीत गजलका अहो धरोहर हाम्रो प्रवासी काजीजी आउनुभयो। र त्योभन्दा पनि खुसीको कुरा के छ भने हामीले जतिलाई पुरस्कार गरेका थियौँ, पुरस्कृत हुने सम्पूर्ण सर्जक मेरा प्यारा साथीहरू, भाइहरू सबै आएर कार्यक्रमको दिनै पुरस्कार हामीले वितरण गर्न पाइयो। त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु। र यो निम्तोलाई स्वीकारेर यो स्टेजमा 3-4 घन्टासम्म तपाईँहरूले बोरिङ पनि फिल गर्नुभयो होला, अलिकति अलगै नयाँ फिल गर्नुभयो होला। यो गाउँमा यस्तो कार्यक्रम यो एरियामा भएको यो पहिलो पटक हो। र यो गजल भनेको के हो, हैन, कविता भनेको के हो, भावना भनेको के हो, कसरी मन र मनबिचका शब्दहरूलाई साट्न सकिन्छ भनेर एउटा महफिल जस्तो हामीले आयोजना गऱ्यौँ। यो कार्यक्रमलाई सहस्र स्वीकारेर आउनुहुने तमाम तमाम मेरा प्यारा गुरुहरू, अग्रजहरू, दाजुहरूलाई म हृदयदेखि आभार प्रकट गर्दै अब यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छु। मैले पनि मेरो एउटा सानो रचना प्रस्तुत गर्न खोजिरहेको छु। अब यसलाई गजलकै स्वरूप दिन खोजेको छु। अहिले गजलको बारेमा पोषराज गुरुले भन्नुभयो, गजल गाएर आवाज गुरुले मन्त्रमुग्ध पार्नुभयो, त्यस्तै प्रदीप रोदन भाइले सबैको दिमागलाई च्याप्प समात्न सक्नुभयो, एकछिन हललाई चाहिँ अर्कै अन्दाजमा डुलाउनु भयो।
त्यसको लागि त्यस्ता दिग्गज साहित्यकारहरू गजलकारहरूको बिचमा मैले गजल गाउँछु, गजल वाचन गर्छु भन्दा अलि म सिक्दै गरेको, भर्खरै बाह्रखरी पढ्दै गरेको मात्रै छु। मात्रा पनि मलाई चाहिँ इ र इ दुईटा इ के केमा लाग्छ भन्ने थाहा छैन। त्यस्तोले मैले गजल वाचन गर्छु भन्दाखेरि अलि अप्ठ्यारो होला, त्यही पनि मैले कोसिस गरेको छु। ताते ताते गर्ने बच्चाले पनि पहिला बाबा भन्दाखेरि पापा भन्छ, मामा भन्दाखेरि ताता भन्छ, आमा भन्दाखेरि वावा भन्छ। त्यस्तै गरेर सिक्ने कोसिसमा एकदम बेसिक चरणमा छु र म त्यसै बेसिक एउटा बच्चाले आज फेरि एउटा बच्चाले दिग्गज गुरुहरूलाई अतिथि राखेर बच्चाले चाहिँ सभापति ग्रहण गर्ने यो अहोभाग्य मिल्यो। मेरो जिन्दगीमा पहिलोपटक कुनै पनि कार्यक्रमको सभापतित्व ग्रहण गर्न पर्ने बाध्यता भएको पनि यो छ। मलाई एकदम नौलो फिलिङ भइरहेको छ। म एउटा गजल वाचन गर्छु, गुनगुनाउने तरुणमा गाउने कोसिस गर्छु। एउटा 3 शेरको छ। जगतमा अनौठो अनौठो चलन छ, जगतमा अनौठो अनौठो चलन छ, अनौठो जगतमा अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ, जगतमा अनौठो अनौठो चलन छ, जगतमा अनौठो अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ। यो विशेष गरी प्रवासमा लेखिएको भएर यहाँ प्रवासका कुराहरू पनि छन् एउटा शेरमा। छ एउटा अरबको ऊँट गोठ र अर्को, छ एउटा अरबको ऊँट गोठ र अर्को, यो गाम खर्क गर्ने मेरो दुईटा नयन छ, जगतमा अनौठो अनौठो चलन छ, हिँडेछन् भनेर खरायो म कोही, हिँडेछन् भनेर खरायो म कोही, सफल बन्छ जसमा कछुवा लगन छ, जगतमा अनौठो अनौठो चलन छ, मर्या सपना देख्ने उमेर बढ्यो भन्छ। यो अलि अलगै एउटा शेर छ, बुझ्नुहुन्छ होला। नतर्सा दिन नतर्सा मलाई, नतर्सा दिन नतर्सा मलाई, नदी भई बग्ने निरन्तर चलन छ, जगतमा अनौठो अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ। मैले एउटा गजल वाचन गरेँ। यसका साथै यहाँ हाम्रो एउटा सानो औपचारिक कार्यक्रम छ, यसपछि हाम्रो कार्यक्रम चाहिँ सकिन्छ। योभन्दा मैले एउटा सानो अर्को एउटा नगाइकन एउटा बेबहर र बेछन्द र यो मातृक लय भन्नुभयो गुरुले, लय जस्तो बनाएर एउटा दुई लाइनको भन्छु। त्यसपछि चाहिँ नि अब सानो कार्यक्रम छ र हाम्रो कार्यक्रम टुङ्गिन्छ। सबै साथीहरू, सबै दाजुहरू यहाँ खाजाको पहिल्यै बुकिङ भइसकेको छ। तपाईँहरू खाएर गए नि नखाएर गए नि गोजीको पैसा तिर्न पर्छ, त्यही भएर प्लेट समातेर खाजा खाएरै जानु होला है। त्यो भन्दै म एउटा सानो बेबहरको गजल सुनाउँछु है त। मैले खाँदै नखाएको टाउकोमा ऋण छ, मैले खाँदै नखाएको टाउकोमा ऋण छ, जन्मिँदै हर नेपाली ऋणै बोकी जन्मिन्छ। मैले खाँदै नखाएको टाउकोमा ऋण छ, जन्मिँदै हर नेपाली ऋणै बोकी जन्मिन्छ। दुःख अन्डा हो रे, दुःख दुःख अन्डा हो रे, राख आँसु साँची राख, दुःख अन्डा हो रे, राख आँसु साँची राख, थाहा छ नि अन्डा नुन पानीमा तैरिन्छ, थाहा छ नि अन्डा पानीमा तैरन्छ। आश्रम बस्ने बाउले भने मिथ्या रहेछ हाँसो, मिथ्या रहेछ हाँसो। आश्रम बस्ने बाबाले भने मिथ्या रहेछ हाँसो। सायद ऊ टुकु गर्दाको छोरालाई सम्झिन्छ, सायद ऊ टुकु गर्दाको छोरालाई सम्झिन्छ। मैले खाँदै नखाएको टाउकोमा ऋण छ, जन्मिँदै हर नेपाली ऋणै बोकी जन्मिन्छ। जति दिन छ, अन्तिममा छु, जति दिन छ ऊ उसै गरी, जति दिन छ ऊ उसै गरी जिउने हो, जति दिन छ यो उसै गरी जिउने हो जिन्दगी, जति दिन छ यो यसै गरी जिउने हो जिन्दगी। जस्तो कि आकाशमा चरा समुद्रमा डल्फिन छ, स्वतन्त्र खुसी र प्रफुल्लित भएर जिउन आग्रह गर्दै अहिलेलाई भने म एकैछिन अब 2 मिनटपछि हाम्रो कार्यक्रम सकिन्छ। माइक्रोफोनमा सञ्चालक मित्र विजयजीलाई दिएँ है त।
एउटा ठुलो गल्ती गर्नबाट म जोगिएको छु। आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म गोर्खाबाट आउनुभएका गजलकार प्रदीप रोदनज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र म यो प्रशंसा पत्र वाचन गरेर सुनाउन गइरहेको छु। श्री प्रदीप रोदनज्यू, गोर्खा, नेपाली कला संस्कृति भाषा साहित्यका क्षेत्रमा समर्पित भएर दीर्घ साधना गर्दै आउनुभएका तपाईँ सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आयोजना गरेको अन्तर्राष्ट्रिय खुल्ला गजल प्रतियोगिता 2075 पुरस्कार वितरणको कार्यक्रमको अवसरमा बेजोड काव्य प्रस्तुति दिई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सगरमाथा साहित्य प्रतिष्ठान नेपालद्वारा यो प्रशंसा पत्र साभिनन्दन प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय र सृजनशील जीवनका लागि हार्दिक शुभकामना। सुरुवात र अन्त्य ऐजन। आजको समालाई क्या खुब बाँध्नु भएको थियो उहाँले आफ्नो कारिगरीले। उहाँको कारिगरीको म बहुत ठुलो प्रशंसक हुँ। हार्दिक बधाई र हार्दिक धन्यवाद तपाईँको उपस्थितिका लागि। र आयोजक संस्थाले ममाथि मलाई विश्वास गरी यो ठुलो जिम्मेवारी सुम्पियो, जसका लागि म आयोजक संस्थाप्रति हार्दिक आभारी छु। मैले मेरो भूमिकालाई कतिको न्याय गर्न सकेँ सकिनँ त्यो मूल्याङ्कनको जिम्मेवारी तपाईँहरूलाई।
मायाको छिटो।
र यसै गरी मलाई लाग्छ सम्भवतः हाम्रो यो कार्यक्रमको समापन
अब गरिदिउँ।
भएको छ र समापन गरिदिनु हुन म कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध।
फेरि पनि धन्यवाद। अब हाम्रो समय बिल्कुल सकिसकेको छ, सबै उठेर आङ तान्न लाउनुभयो। सायद बस्दा बस्दा गुँडमा बसेको ओथारो बसेको ढिकुर जस्तो भयो कि जस्तो लाग्दैछ शरीर। हामी बसेको बसै गरेर यतिन्जेलसम्म हामीलाई झेलेर यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर बसेर शोभा बढाइदिनु भएकोमा, यो हललाई तपाईँ आएर शोभा बढाइदिनु भएकोमा र श्रव्य साहित्यलाई सुनिदिनु भएकोमा सम्पूर्ण सहृदय मनहरू, आत्मीय दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण अग्रज अनुज र सहपाठी साथीहरूलाई हार्दिक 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 आभार व्यक्त गर्दै आजको सभा यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।